यो भिडियो वाट्सएपको क्युआर कोड के हो, त्यसले के काम गर्छ अनि तपाईले वाट्सएप, इमो, मेसेन्जरमा कसैले पठाएको म्यासेज डिलिट भइसकेको छ भने त्यो म्यासेजलाई एप्लिकेसनको सहायताबाट फेरि हेर्न, देख्न, पढ्न सक्नुहुन्छ अनि साथमा दुई चारवटा शब्दहरू पनि। यो भिडियो एक सर्च इन्जिनको लागि मात्रै बनाइएको छ। वाट्सएपको भिडियो पनि के हेर्नु जस्तो लाग्यो भने एप्लिकेसनको नाम हेर्नुहोला। यो दुईटा एप्लिकेसन भनेको वाट्सएपको लाइन कनेक्सन भएको छ यसमा। यो एप्लिकेसनबाट तपाईहरुले कुनै पनि म्यासेज लामो छ भने यो एप्लिकेसनले पढेर सुनाउँछ, तपाई सुन्न मात्रै सक्नुहुन्छ। यो एप्लिकेसन भनेको जुनै पनि तपाईको मोबाइल सम्बन्धी नम्बरबाट, वाट्सएपबाट, इमोबाट, मेसेन्जरबाट म्यासेज आएको डिलिट भइसकेको छ भने यो एप्लिकेसनभित्र सेभ भएर बसेको हुन्छ। यो एप्लिकेसन ओपन गरेर तपाईहरुले म्यासेज फेरि पढ्न, देख्न, हेर्न सक्नुहुन्छ। तपाईहरुले यसको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने थ्री डटमा जानुहोला, वालपेपरमा जानुहोला, ग्यालेरीमा जानुहोला। आफ्नो फोटो राख्न चाहनुहुन्छ भने आफ्नो फोटो निकाल्नुहोला, सेटमा ओके गर्नुहोला। यो मन परेन भने फेरि त्यही स्टेपमा जानुहोला, कलरमा जानुहोला। यहाँबाट तपाईहरुले ब्याकग्राउन्डको कलर मन परेको कलर राख्न सक्नुहुन्छ। यो म्यासेज देख्न सक्नुहुन्छ। यो म्यासेजलाई कपी गर्नुहोला, कपीको अप्सनमा जानुहोला। अगाडि देखाइएको एप्लिकेसन देख्न सक्नुहुन्छ, त्यसको लाइन यहाँ पास भइसकेको छ। यो आइकनमा ओके गर्नुहोला।
You want SMG with who then what time SMG can you say did you take our breakfast morning, did you take our lunch afternoon, did you take our dinner night, like this you can ask.
तपाईहरुले भाषा चेन्ज गरेर नेपालीमा पनि सुन्न सक्नुहुन्छ। थ्री डटमा जानुहोला, सेटिङमा जानुहोला। यहाँबाट तपाईहरुले आफ्नो वाट्सएपमा लक नम्बर राख्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले आफ्नो पुरानो नम्बर हटाएर नयाँ नम्बर राख्न सक्नुहुन्छ। यिनीहरू त सबै तपाईहरुलाई पनि थाहा भएको कुरो हो। थ्री डटमा जानुहोला, वाट्सएपमा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ यो एक क्युआर कोड भनेको यसले के काम गर्छ भने एउटा वाट्सएपलाई दुईटा मोबाइलमा चलाउने काम गर्छ। यसको लागि के गर्नुपर्छ, तपाईहरु पहिला ग्रुपमा जानुहोला। ग्रुपमा गएर WHATSAPP WhatsApp WAB यो सर्च गर्नुहोला। सबैभन्दा माथि देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुको यो थ्री डटमा जानुहोला। यो डेस्कटपको यो टिक लागेको छैन भने यसमा टिक लगाइदिनु होला। यहाँ देख्न सक्नुहुन्छ एक क्युआर कोड आएको छ। तपाईहरुले कुन वाट्सएप चलाउन चाहनुहुन्छ, कुन मोबाइलको, तपाईहरुले त्यो मोबाइलको वाट्सएप चलाउन चाहनुहुन्छ भने यो क्युआर कोड डाउनलोड गरेर त्यो वाट्सएपमा राख्नुहोला। अनि अघि देखाइएको फोटो स्क्यान गर्ने वाट्सएपमा जानुहोला। यहाँबाट तपाईहरुले त्यसको फोटो निकालेर त्यो वाट्सएपहरू तपाई सबै आफ्नो वाट्सएपमा देख्न सक्नुहुन्छ। भिडियो कल गरेको, केही म्यासेज खेलेको, कुराकानी गरेको, भोइस म्यासेज गरेकोहरू सबै आफूले पनि यहाँ हेर्न सक्नुहुन्छ। यो एक राम्रै चिजको लागि बनाइएको हो। राम्रो चिजलाई पनि राम्रोभन्दा बढी नराम्रोमा सदुपयोग गरेको कारणले नराम्रो नगर्नुहोला। यो एक बुढाबुढीमा मात्रै, बुढाले बुढीलाई शङ्का त बुढीले बुढालाई शङ्का, यस्तै नै वाट्सएपमा भएको छ भने बुढाबुढीले यसरी तपाईहरुले चलाउन सक्नुहुन्छ एउटै वाट्सएप।
एक त नराम्रो काम भनेको आफैमा नराम्रो नै हो। नराम्रो काम गर्ने मान्छेहरू एक दिन खाल्टामा गइहाल्छ, यो कुरो सत्य नै हो। यसको लागि तपाईहरूलाई मेरो वाट्सएप कसैले चलाएको छ या यसरी नै कसैले चलाएको छ जस्तो लाग्यो भने तपाईहरू पहिला वाट्सएपको त्यो एप्लिकेसन यसरी चलाउने मान्छेहरूले त्यो एप्लिकेसन तपाईँको मोबाइलमा डाउनलोड गरेर त्यो एप्लिकेसनलाई हाइड गरिदियो भने तपाईँले भेट्नु हुँदैन। तपाईँले सेटिङभित्र गएर पनि भेट्नु हुँदैन। एकदमै सेफ ठाउँमा त्यो हाइड भयो भने एकदमै सेफ ठाउँमा गएर बसेको हुन्छ। यसरी नै तपाईँहरूलाई केही शङ्का लागेको छ भने यसको लागि चेक गर्नको लागि आफ्नो वाट्सएप ओपन गर्नुहोला। वाट्सएप ओपन गरेर थ्री डटमा जानुहोला, वाट्सएपमा जानुहोला। यो वाट्सएपमा गएर यो अप्सनमा गएर ओपन गर्ने बेलामा तपाईँहरूलाई कसैले पनि यसरी नै तपाईँको एप्लिकेसन हालेर तपाईँको वाट्सएप चलाछ भने यस्तो अप्सन आउँदैन। यो आउनुपर्ने ठाउँमा अर्को अप्सन आउँछ। त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरेपछि अन अफको बटन आउँछ। अफ गरिदियो भने कसैले चलाएको छ भने त्यो बन्द हुन्छ, चलाउन सक्दैन। तपाईँको वाट्सएपको सबै कुराकानीहरू सुन्न, देख्न, हेर्न सक्दैन। तपाईँहरूले यस्तो क्युआर कोड भनेको आफैले पनि बनाउन सक्नुहुन्छ। क्युआर कोड बनाउन चाहनुहुन्छ भने यो स्क्रिनमा दिएको भिडियो हेर्नुहोला, त्यो सम्बन्धी छ यो भिडियो। धन्यवाद सबैजनालाई। भिडियो मन पर्यो भने लाइक नगर्नुहोला, सब्सक्राइब नगर्नुहोला, कमेन्ट नगर्नुहोला। धन्यवाद सबैजनालाई।